नमस्कार, कार्यक्रम आर्थिक बहसको आजको अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जीवन लिम्बू। कोशी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालय र एनटिभी इटहरी च्यानलको सहकार्यमा तयार पारिएको यो कार्यक्रमलाई आज अलिकति हामी सचेतनामूलक बनाउने प्रयत्न गरिराखेका छौँ। पछिल्लो समय विभिन्न माध्यमबाट सर्वसाधारणहरू ठगिने क्रम बढ्दो छ। विशेष गरी अनलाइनको माध्यमबाट सर्वसाधारणहरूलाई विभिन्न प्रलोभन देखाएर ठगिने क्रम बढ्दै गएको पाइएको छ। खासमा यो अनलाइनको माध्यमबाट सर्वसाधारण कसरी ठगिन्छन् र किन ठगिन्छन् र ती ठगहरूलाई सुरक्षा निकायले कसरी चाहिँ कारबाहीको दायरामा ल्याउँछ र विशेष गरेर ती ठगहरूलाई चाहिँ कस्ता खालका सजायका प्रावधानहरू रहेका छन्, आजको प्रसङ्ग यही विषयसँग समेटिनेछ। हामीसँग आजको यो छलफल कार्यक्रममा सहभागी हुनुहुन्छ मुख्य न्यायाधिवक्ताको कार्यालय कोशी प्रदेशका सहायक न्यायाधिवक्ता सीमा यादव, त्यसै गरेर कोशी प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक ध्रुव कुमार श्रेष्ठ हुनुहुन्छ र सरोकारवाला केही पीडित अन्य सहभागीहरू पनि हुनुहुन्छ।
हजुर नमस्कार।
तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। संवादको सुरुवात म प्रहरी नायब उपरीक्षकज्यूसँग सुरु गर्न चाहन्छु। यो अनलाइन ठगी भनेको के हो, यहीँबाट सुरु गरौँ।
अनलाइन ठगी भनेको मोटामोटी अहिले हामीसँग प्राय सबै जनसमुदायसँग स्मार्टफोन छ। पहिला पहिला अब कम्प्युटर हुन्थ्यो, त्यसपछि ल्यापटप आयो, त्यसपछि ट्याब आयो, इलेक्ट्रोनिक डिभाइस भनौँ जहाँ चाहिँ इन्टरनेट चल्छ, इन्टरनेटबाट विभिन्न त्यसको एक्टिभिटी हेर्न मिल्छ। त्यसको माध्यमबाट अनधिकृत व्यक्ति उसको आफ्नो व्यक्तिगत आइडेन्टिटी जस्तो फेसबुक भयो, इन्स्टाग्राम भयो, अरू अरू यस्तोमा छिरेर ह्याकिङ गरेर अथवा गलत प्रयोगले चाहिँ ठग्ने क्रियाकलाप, पैसा लिने अथवा ब्याङ्कबाट एकाउन्ट खाताबाट चाहिँ पैसा ट्रान्सफर गरेर लैजाने, पैसाको माग्ने, बार्गेनिङ गर्ने, यस्तै यस्तै विभिन्न ठगी कामहरू नै अनलाइनबाट हुने ठगी भनेर भन्न सकिन्छ।
यो प्रविधिको विकाससँगै अनलाइन सिस्टमबाट ठगी हुने क्रम बढ्दो छ। सुरक्षा निकाय चाहिँ यो विषयमा कतिको चनाएको छ, होइन कि त्यो प्रविधिको विकास सँगसँगै तपाईँहरूको अनुसन्धानको कार्यक्षेत्रहरू, प्रविधि मैत्री तपाईँहरू चाहिँ कति बन्नु भएको छ?
हरेक विकाससँगै त्यसको नेगेटिभ पार्टहरू पनि देखिँदो रहेछ, जस्तो अपराध पनि त्यही हिसाबले बढ्दै जान्छ र त्यही हिसाबले हामी पनि आफूलाई दक्ष बनाउने र तालिम लिने र नयाँ नयाँ कुराहरूको चाहिँ खोज गर्ने, अनुसन्धान गर्ने र आफूलाई त्यसको लागि योग्य बनाउने प्रयासमा छौँ। अब यो साइबर अपराध अर्थात् अनलाइनबाट हुने ठगी अब नयाँ किसिमको अहिलेको आधुनिक समयमा देखा परेको छ। यसमा चाहिँ बच्चादेखि बुढा व्यक्तिहरू पनि चाहिँ अब स्मार्टफोन लिएर चलाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ, अब आफ्नो फेसबुक चलाउनुहुन्छ, मेसेन्जरमा देश विदेशमा कुराकानी गर्नुहुन्छ, मोबाइल ब्याङ्किङबाट चाहिँ आर्थिक कारोबारको ट्रान्जेक्सन पनि गर्नुहुन्छ। अब यो गर्दा गर्दै पनि असावधानी अथवा आफ्नो चाहिँ विभिन्न कमी कमजोरीले गर्दाखेरि अर्को गलत व्यक्तिले त्यसको बेफाइदा लुटिरहेको हुन्छ। त्यसले गर्दाखेरि यसको लागि चाहिँ हामीले पनि नेपाल प्रहरीले त छुट्टै साइबर ब्युरो नै खडा गरेको छ। पहिला त्यसबाट मात्रै अनुसन्धान हुन्थ्यो भने अहिले आएर चाहिँ नेपालभरिको सातैवटा प्रदेश प्रहरी कार्यालयबाट र त्यसको मातहत कार्यालयबाट, मुद्दा चल्ने कार्यालयबाट यसको अनुसन्धान र अभियोजन प्रक्रिया भइरहेको छ।
अनलाइनबाट ठगिएका पीडितहरूले कहाँ र कसरी उजुरी गर्न सक्छ?
जो नजिकको प्रहरी कार्यालयमा गएर उजुरी दिने, जस्तो प्रहरी चौकी मात्रै छ भने त्यहाँ पनि आएर उजुरी दिन सक्छ, तर त्यसले चाहिँ मुद्दा अगाडि बढाउन सक्दैन, उसले त्योभन्दा माथिको इलाका प्रहरी कार्यालयमा बढाइदिन्छ। त्यसपछि त्यहाँबाट पनि भएन भने जिल्ला प्रहरी कार्यालयको मुद्दा शाखाले त्यसको आफ्नो अनुसन्धान काम गर्छ र यसले चाहिँ साइबर ब्युरोसँग कोअर्डिनेसन गर्छ र साइबर ब्युरोले चाहिँ इन्टरनेसनल रूपमा भएको संस्थाहरू जस्तो फेसबुक भयो, इन्स्टाग्राम भयो, होइन, अरू अरू के के छ, अब ई सेवा भयो, यो खल्ती जस्ता अब यो वालेट्सहरू छ नि अनलाइन, त्यस्तो इन्टरनेसनल क्षेत्रमा उनीहरूले चाहिँ साइबर ब्युरोले कोअर्डिनेसन गरिदिन्छ, पत्ता लगाउनु पर्यो। जस्तो अब हामीलाई आइपी एड्रेस चाहिने हुन्छ, कुन इन्टरनेट प्रयोग गरेर चाहिँ त्यो ठगी काम गरिरहेछ, त्यो कुराहरू गर्दाखेरि यसरी हाम्रो प्रक्रिया चाहिँ टिमवर्कबाट चलिरहेको हुन्छ।
अब पीडितहरूको गुनासोको सम्बोधन र उजुरीहरूको सम्बोधन कसरी हुन्छ भन्ने प्रसङ्ग अलिक पछि जोड्छु। अब सहायक न्यायाधिवक्ताज्यूसँग आएँ।
नेपालमा अनलाइन ठगीका घटनामा लाग्ने मुख्य कानुनी प्रावधानहरू के के छन्?
यसमा भन्नुपर्दा यो हामीसँग अनलाइनै ठगी भनेर चाहिँ स्पेसिफिक कानुनी प्रावधान छैन। योसँग जोडिएको हामीसँग यो मुलुकी अपराध संहिता जुन छ, क्रिमिनल कोड 2074, त्यसमै ठगी भनेर प्रोभिजन छ। परिच्छेद 21मा ठगी, आपराधिक लाभ, आपराधिक विश्वासघात, एक्सटर्सन रिलेटेड एउटा परिच्छेद छ। त्यसमा चाहिँ दफा 249मा चाहिँ ठगी गर्न नहुने भन्ने कुरा छ। त्यसमा चाहिँ अब कसैले कसैलाई केही कुराको विश्वास दिलायो अनि त्यस्तो कुरा चाहिँ गरेन, अब ललाई फकाई झुक्क्याई प्रलोभनमा पारी अनि आफूलाई चाहिँ फाइदा लियो कि त्यसबाट लाभ लियो। अब लाभ चाहिँ डिफ्रेन्ट तरिकाको हुनसक्छ। सिन्स यो अनलाइन ठगीको कुरा गर्नुभयो, ठगीमा मेन लाभ, मेन उहाँको मनसाय के हुन्छ भने आर्थिक लाभ, फाइनेन्सियल गेनको कुरा हुन्छ। अब त्यसरी ललाई फकाई झुक्क्याई अनलाइन माध्यमबाट लिएको कुरा यो ठगी यो दफा 249ले समेट्छ क्रिमिनल कोडको। अब त्यस्तै सम्बन्धी फेरि अब एक्सटर्सनको कुरा हुन्छ। कहिलेकाहीँ यो झुक्याएर ललाए फकाएर अनि एक्सटर्सनमा फेरि डर त्रास देखाएर कि अब केसकै इक्जाम्पलकै कुरा गर्नुहुन्छ भने कहिलेकाहीँ हामीसँग केस आउँछ यो डिजिटल अरेस्ट रिलेटेड कुराहरू। अहिले म चाहिँ फलानु प्रोफेसनल मान्छे हो, प्रहरी हो, म यस्तो ब्युरोमा काम गर्छु भनेर त्यसरी त्यसरी डर त्रासमा पारेर पनि ठगी गरेको अवस्थाहरू छ। त्यसलाई हाम्रो यो क्रिमिनल कोडको दफा 249 मुख्य रूपमा 253ले चाहिँ समेट्छ।
यो अनलाइन ठगी सम्बन्धी मुद्दा दर्ता कसरी हुन्छ, कुन प्रक्रियामा हुन्छ, त्यस पछाडिका प्रक्रियागत विषयहरू के के रहन्छ?
यसमा दर्ताको कुरा गर्नुपर्दा अघि हाम्रो सरले पनि कुरा गरिसक्नुभयो। दर्ता मुख्य यो पहिले सरले कुरा गर्नुभयो, अब साइबर रिलेटेड कुरा चाहिँ पहिले काठमाडौँमा मात्रै जुरिस्डिक्सन्स थियो, पछि चाहिँ 77वटा जिल्लामै यो 80वटै जुरिस्डिक्सन सरेको कुरा हो। र यो अनलाइन ठगीको अहिले चाहिँ अब 75वटा जिल्लाकै प्रहरी कार्यालयमा दिन मिल्यो होइन, अब साइबर ब्युरो यता भोटाइटीमा दिन मिल्यो। त्यसमा चाहिँ अब अहिले के सुविधा छ भने सर्वसाधारणलाई तपाईँले लिखित रूपमा पनि दिन मिल्यो विथ के तपाईँसँग एभिडेन्स छ त्यो राखेर। अनि अर्को चाहिँ अब अनलाइन पनि उजुरी दिन मिल्छ साइबर ब्युरोमा, त्यसरी दिन मिल्यो। अब अपराध महाशाखा सिआइबी तिनीहरूमा चाहिँ उजुरी दियो। अनि उजुरी दिइसकेपछि चाहिँ अब अरू क्राइमभन्दा यसमा अरू के छुट्टै हुन्छ भने यसमा प्रमाणको कुरा आउँछ नि त। फर्स्टमा चाहिँ प्रतिवादी यो अभियुक्त कसुरदार पत्ता लगाउनु पर्यो, त्यसको लागि एभिडेन्स, र यसमा अरू मुद्दा जस्तो एभिडेन्स सजिलै पाउन सकिँदैन। त्यसको लागि चाहिँ फर्स्टमा एभिडेन्स कलेक्सनतिर लाग्नुहुन्छ हाम्रा अब अनुसन्धान अधिकारीहरू होइन। अब मोबाइल कम्प्युटर जे छ फोरेन्सिकसँग लागेर हुन्छ कि अब त्यसपछि अब इन्टरनेसनल जुन यो हाम्रो एपहरू छ या संस्थाहरू छ त्यसरीसँग कोअर्डिनेसनका कुराहरू हुन्छ, त्यसरी गरेर प्रमाण जुटाउने र प्रमाण जुटाइसकेपछि वन्स अब प्रतिवादी जुन कसुर गरेको छ त्यो ठम्याइसकेपछि त्यसपछि प्रोसिजर अब अर्को मुद्दाहरू जस्तै अगाडि बढ्छ, बयान गराउनेदेखि लिएर त्यसपछि अब अनुसन्धानबाट चाहिँ अनुसन्धान प्रतिवेदन बुझाइसकेपछि अब सरकारी वकिलले त्यसमा कुन कानुन अब कस्तो प्रकृतिको छ, कुन कानुन आकर्षित हुन्छ त्यो राखेर अभियोग पत्र अदालतमा बुझाउने कुरा हुन्छ।
हस्, तपाईँसँग म पछि फेरि फर्किनेछु। डिएसपी साहब, अब पीडितहरूले उजुरी त दिन्छन्, उजुरी दिएपछि तपाईँहरूको अनुसन्धानको प्रक्रिया कस्तो हुन्छ, कति समयमा न्याय पाउँछन् पीडितहरूले?
हजुर हजुर, पीडितले उजुरी दिने बित्तिकै हामी त्यसको अनुसन्धान प्रक्रिया सुरु गर्छौँ र कसले ठगेको, कसको खातामा पैसा गएको छ होइन, कुन आइपी युज गरेर चाहिँ उसले चाहिँ दुरुपयोग गरेको छ, हामी त्यो सम्बन्धित ब्याङ्कबाट आइपी एड्रेस माग्छौँ। सम्बन्धित हाम्रो दूरसञ्चार कार्यालय भयो उहाँहरूबाट मागेपछि हामीलाई चाहिँ कसको खातामा गएको छ त्यो पत्ता लागेपछि हामीले त्यो खाता तुरुन्तै ब्लक गरिदिन्छौँ। ब्लक गरेपछि त्यो अभियुक्त जो चाहिँ अब हाम्रो सम्पर्कमा आउनुहुन्छ, त्यसपछि पीडित त हामीसँग पहिले जाहेरी दरखास्त उसले दिएकै छ, दुईजनालाई पहिला हामी छलफल गराउँछौँ। छलफल गराएर यदि उसले मैले लिएकै हो, मैले गलत गरेकै हो भनेर स्वीकारेर उसको क्षतिपूर्ति तिर्छ, उसको बिगो बमोजिमको रकम फिर्ता गरिदिएर मिलमिलापको कागज गर्छ भने त्यहीँबाट पनि उनीहरू मिलेर पनि जान सक्छ। यदि होइन त्यसरी अलिकति सम्भव भएन भने हामी मुद्दा दर्ता गर्छौँ। सम्बन्धित जिल्ला अदालतबाट हामी के अरे यो म्याद थपको लागि पक्राउ अनुमति लिन्छौँ होइन। पक्राउ अनुमति लिएर पहिल्यै अपराधी पक्राउ पऱ्यो भने पछि पक्राउ अनुमति लिन्छौँ, त्यसपछि हामी म्याद थप्छौँ। म्याद थपेर हामी बयान लिन्छौँ, अपराधी अभियुक्तको बयान पनि लिइसकेपछि उसले चाहिँ सकार्यो भने यो चाहिँ हामीले चाहिँ जिल्ला सरकारी वकिल कार्यालयमा चाहिँ उनीहरू चाहिँ मेलमिलाप गरेको कागजसहित आवश्यक बिल भरपाईहरू उसले फिर्ता गरेको पैसासहित हामी सरकारी वकिल कार्यालयमा पेस गरिदिन्छौँ। यसरी उनीहरू चाहिँ मिलिसक्यो भन्ने हिसाबमा चाहिँ सहमति कागज गराइसक्यो भनेर अनि सरकारी वकिल कार्यालयले महान्यायाधीशको वक्ता कार्यालयमा पठाउनुहुन्छ कि अब यो मुद्दा नचल्ने गरी भन्ने निर्णयको लागि पठाइदिनुहुन्छ। उहाँबाट ओके भनेर आएपछि अदालत पनि नपुगिकन उहाँहरू मिलेर जान सक्नुहुन्छ। तर यदि उसले स्वीकारेन भने उहाँ अघि म्याडमले भने जस्तै हामी अरू अपराधको जस्तै हामी चाहिँ उहाँलाई चाहिँ जिल्ला अदालतमा अनुसन्धान प्रतिवेदन पहिला सरकारी वकिल कार्यालयमा जान्छ, त्यसपछि सरकारी वकिलज्यूले चाहिँ अपराध अभियोजन तयार गरेर जिल्ला अदालतमा पेस गरिदिनुहुन्छ, त्यसपछि त्यहाँ बहस हुन्छ, त्यसपछि जिल्ला अदालतबाट फैसला हुन्छ। त्यही हिसाबले उहाँ चाहिँ कारबाहीको लागि सजायको लागि अगाडि जान सक्नुहुन्छ। यसरी नै जाने गरेको छ।
मेलमिलापको प्रसङ्ग छ नि, तपाईँहरूको तहबाट पनि मेलमिलाप हुन्छ, यो मुद्दा अगाडि नबढ्नेसम्म तपाईँहरूको सहमति तपाईँहरूले गराउन सक्नुहुन्छ?
त्यो सानोतिनो रकम छ होइन, अब दुवै पक्ष चाहिँ अब अगाडि नबढ्ने भनेर चाहिँ सहमति छ भने सानोतिनो कुरामा उनीहरू त्यहीँ छलफल गरेर मिल्छ भने मिल्न पनि सक्छ।
तर डिएसपी साहब, ठगी त आखिर ठगी नै हो नि।
ठगी त ठगी नै हो।
अब एकजनाले पीडकले चाहिँ पीडितलाई चाहिँ पीडित बनाएपछि ल नि त अन्जानमा मैले यस्तो गरेँ, जानी जानी अबदेखि यस्तो गर्दिनँ भनेर त्यहीँ छोडिदियो भने फेरि पनि तपाईँले मेलमिलाप गरेर छोड्नुहुन्छ, अर्को पटक पनि त्यसै गर्ला, फेरि अर्को पटक पनि त्यसै गर्ला नि त।
हजुर हो, हामीले मुद्दा दर्ता गर्छौँ होइन, त्यस्तो हुँदैन। तपाईँले भनेकै जस्तै गरेर हामीले मुद्दा दर्ता गरिदिन्छौँ, तर पनि त्यहाँ मेलमिलाप हुन्छ भने सरकारी वकिल कार्यालयमा त्यो चाहिँ मुद्दा नचल्ने भनेर निर्णय गरेर त्यो छोड्न सकिने व्यवस्था छ। किनभने हामीसँग स्पष्ट कानुन अझै पनि छैन। हामीले चाहिँ अपराध मुलुकी अपराध संहिता 2074 को दफा 249 अनुसार ठगीमा अहिले चलाइरहेको हो। त्यसभन्दा बाहेक एउटा विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 मात्रै छ। अब यो ह्याकिङ सम्बन्धमा चाहिँ स्पष्ट कानुनी व्यवस्था छैन। यो चाहिँ महान्यायाधिवक्ताको कार्यालयबाट जारी भएको निर्देशिका बमोजिम मेलमिलाप गरिआएको, त्यसभन्दा बाहेक पनि नेपाल राष्ट्र ब्याङ्कबाट विभिन्न निर्देशिकाहरू जारी भएको छ। र ह्याकिङ सम्बन्धी नै विदेशमा जस्तो यो चाहिँ फेरि इन्टरनेसनल क्राइम हो, यहाँ मात्रै हुँदैन, अपराधी विदेशमा बसेको हुन्छ। त्यसले गर्दाखेरि स्पष्ट कानुन पनि छैन र हामीले पनि माग गरेको हाम्रो पनि आवाज चाहिँ के हो भने त्यसरी अपराध भइसकेपछि तिनीहरूलाई मेलमिलाप मात्रै गरेर छोडिनु हुँदैन, उनीहरूलाई चाहिँ कारवाही नै गरिनुपर्छ भन्ने नै हाम्रो भनाइ छ।
हस्, म फेरि तपाईँसँग फर्किनेछु केही समय पछाडि। अब सहभागीहरूको तर्फबाट केही उहाँहरूको कुराहरू राख्छौँ, त्यस पछाडि उहाँहरूले उठाउनु भएको विषयहरूको सम्बोधन गरिदिनु होला।
म रघुनाथ मिश्र, घर यहीँ इटहरी 7 नम्बर वार्ड हो। सरलाई एउटा क्वेसन छ, जस्तै सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम अथवा यी कुनै पनि उसबाट चाहिँ यो ह्याक भएको कसरी हामीले पहिचान गर्ने?
क्लियर रूपमा भन्नुपर्दा सजिलो छ। फेसबुकमा जस्तो तपाईँको नाममा के मिश्र भन्नुभयो होइन नाम, तपाईँले फेसबुक आइडी खोल्नु भएको छ नि, अब तपाईँको त्यो फेसबुक आइडीमा तपाईँको पहुँच हुँदैन, अब तपाईँले खोल्न सक्नुहुन्न, अर्कैले खोलिरहेछ, तपाईँको फेसबुक आइडी अर्कैले चलाइरहेछ होइन। तपाईँले डिएक्टिभ पनि गरेको होइन, तपाईँले त्यसलाई कोल्याप्स पनि गरेको होइन। अब तपाईँको पहुँचभन्दा बाहिर गयो, तपाईँको पासवर्डले काम गरेन भनेपछि अब त्यो ह्याकिङ भयो भनेर बुझ्दा हुन्छ, अरू कसैले चलाइरहेछ। किनभने तपाईँले डिएक्टिभ नगरिन्जेलसम्म तपाईँको फेसबुक त चलिरहेछ नि। र अब अर्को अनधिकृत व्यक्तिले तपाईँको फेसबुकमा इन्ट्री लिएर अब उसले चाहिँ दुरुपयोग गर्छ, तपाईँको आफन्तहरूलाई चाहिँ मेसेन्जरमा मेसेज पठाउँछ, म चाहिँ यहाँ अभरमा परेँ, मलाई यति पैसा पठाइदिनु पऱ्यो, यो खाता नम्बर पठाइदिनु पऱ्यो भनेपछि तपाईँहरूको आफन्तले भटाभट पैसा पठाउन थाल्छ र उसको खातामा पैसा जान्छ। यसरी चाहिँ ठगी काम भइरहेछ। यसरी नै हामीले बुझ्नु पऱ्यो कि तपाईँको फेसबुक अर्थात् अब अरू अरू सामाजिक सञ्जाल अरू अरू एड्रेसहरू ह्याकिङ भएको हुनसक्छ।
अलिकति म जोड्छु त्यसमा उहाँको भनाइलाई जोडेर, जस्तै उहाँले भन्नु खोज्नु भएको त्यो प्रसङ्ग पनि हो। अर्को के हो भने चाहिँ जस्तै म्यासेन्जरमा कसैले आफ्नै नजिकको साथी, सधैँ चिनिराखेको साथी र फेसबुकमा फ्रेन्ड भएको साथीले चाहिँ मलाई चाहिँ पैसा आवश्यक पर्यो, मलाई सहयोग गर्नु भनेर रिक्वेस्ट गरिरहेको हुन्छ, तर त्यो फेसबुक चाहिँ उसको ह्याक भइराखेको हुन्छ र ठग्न खोजिराखिएको छ। त्यो चाहिँ कसरी पत्ता लगाउने भन्ने प्रसङ्ग पनि होला तपाईँको।
जस्तो त्यो व्यक्तिले सो तपाईँको फेसबुक आइडी प्रयोग गरेर अर्को व्यक्तिले त तपाईँको आफन्तलाई माग्यो नि पैसा, अब तपाईँको आफन्त अलिकति चनाखो हुनु पऱ्यो क्या, चलाखो हुनु पऱ्यो। सधैँ त मिश्रले पैसा यसरी माग्दैन त, कहाँबाट चाहिँ आज पैसा माग्यो? तपाईँलाई अब क्लियरिफाई गर्नु पऱ्यो कि तपाईँसँग फोन नम्बर छ नि त, सोध्नु पऱ्यो ए यो यसरी मेसेज आइरहेको छ, तपाईँले मागेको हो कि होइन भनेर उसले क्लियर गर्नु खोज्यो भने उहाँलाई त थाहा छ यो मैले त मागेको छैन, अनि यसरी क्लियर हुन्छ। यस्तै सावधानी अपनाएपछि आफन्तहरू त्यो हतार हतारमा अत्तालिएर पैसा पठाउँदाखेरि यसरी ठगीबाट पीडित भइरहनु भएको छ। त्यो चाहिँ नगरिदिनु हुनको लागि म अनुरोध गर्छु। अब अन्य कुरा ब्याङ्किङ कारोबारमा त ओटिपी दिइरहेको हुन्छ, त्यो ओटिपी चाहिँ कसैलाई पनि बाँड्नु हुँदैन भनेर ब्याङ्कले नै भनिरहेको हुन्छ नि। त्यो ओटिपी भनेको वान टाइम पासवर्ड, त्यो एकदमै सेक्रेट राख्नुपर्छ। यस्तै यस्तै पासवर्डहरू जस्तो हाम्रो मोबाइल ब्याङ्किङ भयो लगायत डिजिटल वालेट, अरू अन्य अन्य इन्टरनेट आइडीहरूको फेसबुक बेला बेलामा चेन्ज गर्नुपर्छ भन्नु कारण त्यही हो, अनधिकृत व्यक्ति प्रवेश गर्न नसकोस्।
प्रश्नहरू छ भने माइक पास गरिदिनु होला कृपया।
नमस्ते, मेरो नाम चाहिँ अरुण कुमार चौधरी हो। म ठेगाना भनेको इटहरी 7 हो मेरो घर। र मेरो क्वेसन के छ भनेदेखि यो अनलाइनबाट जुन देखाएको हुन्छ नि सामग्रीहरू, अब हामीलाई त मनपर्छ। अब त्यसमा के छ भनेदेखि हामीले अर्डर पनि गर्छौँ र हामी यताबाट त अनलाइनबाट पे गर्ने हो। अब पे पनि गर्छौँ र उताबाट सबै थोक अब गरिसकेपछि उताबाट चाहिँ पुरै ब्लक गरिदिने क्या, अब केही नै नआउने उताबाट। अब यताबाट म्यासेज गर्दा अथवा कलै गर्दाखेरि के उताबाट रेस्पोन्स नआउने। अब यसरी अब के गर्ने त अब यसमा?
उहाँले निकै गम्भीर विषय उठाउनु भएको छ र पछिल्लो समय अलिक ट्रेन्डको रूपमा देखिएको यो ठगीको एउटा प्रकरण हो।
साइबर ब्युरोले जति केसेसहरू हेर्दैछन् त्यसमा चाहिँ मुख्य केसमा पर्छ क्या यो पनि, यो सपिङ अहिले, किनभने हामी सबैजना अब अनलाइनमा धेरै डिपेन्डेन्सी बढिसकेको छ नि त, जे पनि अनलाइन गर्नुपर्ने, हामीले घरै बसी बसी सुविधा सेवा पाउनुपर्ने। यसमा मुख्य रूपमा चाहिँ अब हार्ड एन्ड फास्ट यसमा हेर्नु केही हुँदैन, हार्ड एन्ड फास्ट यस्तो गर्नुपर्छ यस्तो हुन्छ भन्ने हुने कुरा त्यही हामी अब विवेकशील भएर चाहिँ गर्नु पर्यो। फर्स्टमा अब जहाँ अर्डर गर्दै हुनुहुन्छ, तपाईँ सेवा लिँदै हुनुहुन्छ, यो अर्डर सपिङ गर्दै हुनुहुन्छ, त्यो अथेन्टिक एउटा पेज हो कि होइन, अथेन्टिक पसल हो कि होइन, कुनै कुनै अब अनलाइन बेस्ड मात्रै हुन्छ, सो अथेन्टिक हो कि होइन भन्ने कुरा। अब कोही साथीभाइ छ भने यसो म यहाँ अर्डर गर्दैछु, तैँले पनि त्यस्तो किनेको थिइस् कि थिएनस् पहिले होइन, यस्तो के कस्तो छ भन्ने कुरा यसो बजार बुझेर। अब कति हुन्छ कि एकदमै बिगनर्स एकदम कति हुन्छ कि धेरै पहिलादेखि नै कसैको पेज छ भने त्यो पेजमा हेर्नुभयो भने कति रिभ्युजहरू हुन्छ, पहिलादेखि सामानहरू डेलिभर गरेको, त्यसपछि तिनीहरूको धेरै लाइक्सहरू हुन्छ, त्यहाँबाट पनि पत्ता लगाउन सकिन्छ अथेन्टिक हो होइन, रिभ्यू धेरै छ, पहिलेदेखि यति धेरै टाइम भइसकेको छ भन्ने कुराहरू हुन्छ। अनि अर्को कुरा चाहिँ अब गर्दाखेरि त्यो आफैले क्रस चेक गर्ने के, अब यस्तो छ अहिले यस्तो अब ट्रेन्ड धेरै चल्याएको छ, स्क्यामहरू चल्याएको छ, सपिङ स्क्यामहरू, तपाईँ अथेन्टिक हो कि होइन भन्ने कुरा मैले पनि अस्योर हुनु पऱ्यो भन्ने कुरा आफ्नो तर्फबाट तपाईँले अब पर्सनली उहाँको कन्ट्याक्ट नम्बर कुरा गरेर हुन्छ कि कुरा त गर्न सकिन्छ नि त, त्यसरी हुन्छ। सो यो तिन चारवटा फ्याक्टर तपाईँले गर्न सक्ने, अनि अब पुरै पे नगर्ने भन्ने कुराहरू, अब थोरै पे गर्ने भन्ने कुराहरू हुनसक्छ। सो यो दुई तिनवटा फ्याक्टरमा तपाईँले ध्यान दिनुभयो भने अब कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा, हार्ड एन्ड फास्ट त हुँदैन जस्तो लाग्छ मलाई।
सरसँग पनि यही विषयलाई मैले जोडेँ, अलिकति म प्रसङ्ग जोडिहाल्छु। यो विषय चाहिँ अनलाइन ठगीको विषय अहिले चाहिँ उहाँ सपिङको कुरा गर्दै हुनुहुन्छ, अर्को प्रसङ्गको पनि जवाफ दिनुहोला तपाईँले। जस्तै एउटा नम्बरबाट तपाईँको म्यासेज बक्समा वा वाट्सएपमा चाहिँ विदेशी नम्बरबाट विशेष गरेर कुनै पनि एउटा प्रलोभन देखाइन्छ। यो खासमा सर्वसाधारणहरूलाई मात्रै हुन्छ कि तपाईँहरू जस्तो व्यक्तिलाई पनि आउँछ यस्तो कुरा?
यस्तो व्यक्ति यस्तो कुराहरू त म आफूलाई पनि मैले अनुभव गरेको छु। मलाई पनि एकचोटि फोन आएको थियो हिन्दी भाषामा चाहिँ, कौन बनेगा करोडपतिबाट चाहिँ तपाईँलाई प्राइज आयो भनेर। अब सुरुमा कस्तो के भन्दो रहेछ भनेर म त्योसँग संवाद गर्दै गएँ। उसले त्यो दूरसञ्चारले दिएको जुन सिम कार्ड लिँदाखेरिको त्यो के एउटा सिम नम्बर भन्दा अर्को नम्बर हुन्छ त्यो हेर्नु लगायो, त्यो खासै मिलेन, नभए पनि हुन्छ भन्यो। अनि मलाई थाहा भइहाल्यो अब यसले चाहिँ गलत काम गर्नु खोजिरहेछ भनेर मैले त्यसपछि कन्ट्याक्ट उठाउनु छोडिदिएँ। अब उहाँले भने जस्तो अनलाइन सपिङ मैले पनि त्यो दराजबाट गरेको छु, दराज भने अनलाइन सपिङबाट गर्दाखेरि सामान मगाएँ तर आफूलाई चित्तबुझ्दो सामान आएन, अनि धरानमा उसको कन्ट्याक्ट एउटा यो अफिस रहेछ, त्यहाँ गएर फिर्ता गरेपछि फिर्ता पनि गर्दै, त्यस्तो रिलायबल संस्थाहरूले त्यो फिर्ता पनि गरिदिने प्रावधान छ अनलाइन सपिङमा। अब तपाईँको चाहिँ अब गलत तरिकाले गलत पेज राखेर कसैले अनलाइन सपिङ सामान सप्लाई गर्छु भनेर खडा गर्यो, तपाईँले पैसा पठाउने बित्तिकै उसले ब्लक गर्यो, तपाईँ अब ठगीमा परिहाल्नुभयो। अब म्याडमले भनेपछि तपाईँले अलिकति रिलायबिलिटी बुझेर मात्रै अगाडि बढ्नु पर्थ्यो, साथीभाइसँग सोधेर उसको कन्ट्याक्ट गर्ने यता लोकल ठाउँमा छ कि छैन अफिस त्यो बुझेर गर्नु पर्थ्यो होइन। यो प्राय अनलाइन भनेको देश विदेशबाट गरिने हुनाले अब फलाना परिचय चिन्दैन क्या, उसले म डिएसपी भनेर चिनेन होला र त मलाई यसरी कन्ट्याक्ट गर्नु त मलाई नि किन गर्थ्यो होला जस्तो लाग्छ, त्यो सबैलाई नै पर्न सकिन्छ।
हस् म्याम, तपाईँसँगै आएँ। यो ठगीमा परेका पीडितहरूले कसरी न्याय पाउँछन् अनि कतिको सहज छ न्याय दिलाउनका लागि?
त्यसमा भन्नुपर्दा अब न्याय पाउन कतिको सहज छ गाह्रो छ भन्ने कुरा अब डिफ्रेन्ट फ्याक्टरमा डिपेन्ड गर्छ होला। अब फर्स्टमा त हामीसँग कानुनी प्रोभिजन के कस्तो छ, एडिक्वेट छ कि छैन कानुनी व्यवस्था, त्यसपछि अब अनुसन्धान संयन्त्र हामीसँग कस्तो छ, अब त्यो अनुसारको अनुसन्धान गर्ने हामीसँग ह्युमन रिसोर्स एक्सपर्टाइज छ कि छैन भन्ने कुरामा भर पर्ला। अब अर्को चाहिँ अब डिजिटल अवेरनेसको कुरा पनि कतिको लिट्रेसी छ भन्ने डिफ्रेन्ट फ्याक्टरमा अब भर पर्ला यो कुरा सहजता। र अब यसै तिन चारवटा फ्याक्टरलाई हाम्रो सन्दर्भमा अब हामी जुन सोसियो इकोनोमिकमा बिलङ गर्छौँ त्यसमा दाजेर हेर्दाखेरि अभियसली यता सहज छैन। किनभने चाहिँ अब त्यसमा मैले अरू अलिक भने, किनभने यो चाहिँ अब यहीँका यहीँ बसेर गर्ने क्राइम होइन कि नेपालमा गर्नलाई विश्वमा जुनसुकै कुनामा बसेर पनि नेपालमा क्राइम गरेर हुन्छ र हामीसँग धेरै घटना छ कि त्यस्तो। रिसेन्टली केही टाइम अगाडिको मात्रै हो, अब नेपालमा 21 वर्षको एकजना हुनुहुन्छ, इन्डियाबाट उसलाई गर्न लागेको रहेछ कि, धेरै घटना छ कि तिमी नेपालमै बस, आफ्नो अकाउन्टबाट यसरी सञ्चालन गर, तिमीलाई चाहिँ 20,000 महिना म पठाइदिन्छु भनेर त्यो काम बापत अब उसलाई त्यसरी परेर त्यसमा काम गर्ने रहेछ। अब यसमा पढ्ने भनेको अब सहज पक्कै पनि छैन। अहिले हाम्रो जुन सिस्टमले, हाम्रो इन्भेस्टिगेसनले, प्रोसिक्युसनले पीडितलाई चाहिँ एकदमै सहज बनाइसकेको अवस्था छैन। कति समयलाई गरिरहेको अवस्था छ भने जस्तै यो अकाउन्टबाट कुन अकाउन्टमा ट्रान्सफर भएको छ त पैसा, जुनमा भएको छ त्यसको अब केवाइसी लिएर ब्याङ्कसँग कोअर्डिनेट गरेर त्यसको ब्याङ्क डिटेल लिएर त्यसलाई समात्न सकेको र त्योबाट रिकभर गर्न सकेको अवस्था चाहिँ छ, जुन चाहिँ साइबर ब्युरोले अहिले भनौँ न यसो करिब करिब 40-45 लाख विकली गराइरहेछ कि रिकभर। सो त्यस्तो त्यो खातासँग जोडेको कुरा मात्रै, तर इन्भिजिबल रूपमा जो चाहिँ मास्टर माइन्ड कहाँ बसेर काम गराइरहेछ, अब प्राइमरी सेकेन्डरी भिक्टिम होला, त्यो मास्टर माइन्ड पत्ता लगाउन गाह्रो छ कि।
अर्को प्रसङ्ग जस्तै ठगिएका पीडितहरूले प्रमाणको रूपमा चाहिँ विशेष गरेर पैसा ट्रान्सफर गरेको ट्रान्जेक्सन मात्रै लिएर आउनुहुन्छ उहाँहरूले, कति पैसा ट्रान्सफर गरे मोबाइल ब्याङ्किङबाट तपाईँले देखाउने मात्रै हुन्छ, त्योभन्दा अरू आधारहरू त साह्रै साह्रो छैनन् होला।
हजुर हजुर।
ती प्रमाणहरू चाहिँ अदालतलाई कतिको मान्य हुन्छ अनुसन्धानको लागि?
यस्तो हुन्छ, अब अनलाइन ठगीमा अब मुख्य अनलाइन ठगी भनेपछि अब आर्थिकसँग जोडिएको कुरा होइन। अनलाइन ठगीको मेन मोटो भनौँ, मेन गोल, अरू पनि डकुमेन्टेसनका कुराहरू पनि हुन्छ, इन्फर्मेसन डाटाहरू पनि लिक गर्ने कुराहरू, चोर्ने कुरा हुन्छ, तर मेन मोटो भनेको यसको अनलाइन ठगीको आर्थिक गेन हुन्छ कि। सो आर्थिक गेनको लागि त ट्रान्जेक्सन देखिनु पर्यो पक्कै पनि। अब यसमा पनि अब प्राइमरी भिक्टिम सेकेन्डरी भिक्टिम भनेर हुँदो रहेछ कि। एउटा भिक्टिम जसकोबाट पैसा लिएको हुन्छ, जस्तै हुन्छ नि अनलाइनमा तिमीले यतिको जब गऱ्यो भने त्यो सानो सानो स्टेप पार गर्दै गऱ्यो भने तिमीले त्यति पैसा पाउँदै जान्छौ भनेर त्यसरी ठगेको हुन्छ, पछि पछि आफूले इन्भेस्ट गर्दै जान्छ, पछिबाट पैसा रिटर्न हुँदैन होला। अनि अर्को भिक्टिम हुँदो रहेछ कि उसलाई जस्तै एउटा अकाउन्टबाट अर्कोमा ट्रान्सफर गर्न मात्रै लगाएको हुँदो रहेछ कि त्यही पैसा फर्स्ट भिक्टिमबाट लिएको पैसा। सो त्यसरी त्यसरी अब त्यो कुरा प्रमाणमा ल्याउन गाह्रो छ कि, तर जुन ल्याइसक्छ ट्रान्जेक्सनको जुन डिटेल्स कुरा छ, हाम्रो फरेन्सिक ल्याबले रिपोर्ट दियो, त्यो मोबाइलबाट त्यो कम्प्युटरबाट एक्सट्र्याक्ट गर्यो, जस्तै अघि सरले भन्नुभयो हाम्रो इन्टरनेसनल संस्थाहरू त्यो एपहरूबाट त्यससँग इन्स्टाग्रामहरू यताबाट हामीले कोअर्डिनेट गरेर जुन ल्याएको प्रमाण छ त्यो चाहिँ अथेन्टिक हुन्छ, कोर्टले त्यसलाई मान्छ। तर चाहिँ अब ल्याउनै गाह्रो छ कि अब हार्म त्यो चाहिँ ल्याउने गाह्रो छ।
यो अपराधमा संलग्नहरूलाई पत्ता लगाउने कानुनी प्रक्रिया चाहिँ कतिको प्रभावकारी छ नेपालमा?
अब फर्स्टमा त हामीसँग एकदमै एडुकेट कानुनै छैन। यो चाहिँ नर्मल यो क्रिमिनल कोड भनेको त हाम्रो माउ कानुन भनौँ न, यो सबैलाई गभर्न गर्ने कानुन हो क्रिमिनल कोड। अब अनलाइन ठगीसँग स्पेसिफिक कानुन बनिसकेको छैन, यसको मोडालिटी पनि अरू कानुन जस्तो छैन, भनेको अरू कानुनी व्यवस्था अरू क्राइम जस्तो मोडालिटीको क्राइम त होइन नि यो। अहिले एकदमै एमर्जिङ, यसको जुरिस्डिक्सन पनि विश्वको कुनै कुनाबाट गर्न मिल्ने, अब एभिडेन्स पनि कलेक्सन गर्न एकदम गाह्रो छ, त्यसको लागि कोअर्डिनेसनका कुराहरू। तर हामीसँग त्यही अब सीमितता, कानुन व्यवस्था स्पेसिफिक छैन कि। अब यसको इन्भेस्टिगेसन रिलेटेड त अब अरू कानुनको इन्भेस्टिगेसन र यसको इन्भेस्टिगेसन त सेम त हुन सक्दैन नि त। त्यसको लागि त जस्तै बाहिरका हाम्रो देशसँगको अब असिस्टेन्सका कुरा होला, हाम्रो यो पारस्परिक म्युचुअल असिस्टेन्स एक्ट चाहिँ छ हामीसँग, तर त्यो असिस्टेन्स लिनलाई पनि ट्रिटी गर्नुपर्ने कुरा छ दुई पक्षीय, त्यो कुराहरू हाम्रो चाहिँ इफेक्टिभली लागू भएको अवस्था छैन। त्यसले गर्दा चाहिँ यो एक्स्ट्रा टेरिटोरियल जुन इन्भेस्टिगेसनका कुरा छ क्रस बोर्डर, त्यो हामीले चाहिँ प्रोजिक्युट राम्ररी ल्याउन सकेको अवस्था छैन कि कानुन क्लियर छैन, अब संयन्त्र छैन, इफेक्टिभ छैन नै भन्नु पर्यो। अहिले सुधारको एकदमै जरुरी छ।
हस् डिएसपी साहब, तपाईँसँग आएँ, त्यस पछाडि फेरि सहभागीहरूसँग म आउनेछु।
हजुर,
पीडितहरूले उजुरी गर्छन् र न्याय चाहिँ कतिको पाउँदा रहेछन्?
न्याय त अब पाइरहेकै छ होइन,
अहिलेसम्मको तथ्याङ्क राख्नु भएको छ तपाईँहरूले?
राखेको छु मैले।
ल भनिदिनुहोस् त डिएसपी साहब, धेरैजनाको गुनासो के छ भने उजुरी चाहिँ गऱ्यौँ तर यति लामो समय भइसक्यो हाम्रो उजुरीको सुनवाई नै भएन, हामीले न्याय पाउन सकेनौँ भन्ने गुनासोहरू पनि सुनिन्छ।
ल हेर्नुहोस् है त, यो कोशी प्रदेशभरिको मात्रै यो 2081-82 अहिले यो जेठ महिनासम्म, अहिले असार आज 10 गते भयो होइन, जेठ महिनासम्मको चाहिँ साइबर क्राइम सम्बन्धी निवेदन परेको विभिन्न डाटाहरू 14वटा हाम्रो यो कोशी प्रदेश मातहतको 14वटा जिल्ला, त्योभन्दा बाहेक नेपाल प्रदेश प्रहरी कार्यालय धरानमा पनि छ, उसले पनि हेरिरहेछ। जम्मा टोटल हेर्दाखेरि जम्मा प्राप्त निवेदन 566, त्यसमध्ये फर्चेट भएको 474 र अझै काम बाँकी भनेको 85वटा। त्यसपछि त्यो चाहिँ अब ठाडो निवेदनहरू सबै गरेर भयो, कति त्यसैमा मिल्यो होइन। मुद्दा दर्ता भएको चाहिँ यो विद्युतीय कसुर तथा साइबर अपराध भनेर यो 8वटा जिल्लाले गरेको छ। जम्मा दर्ता सङ्ख्या 32, फर्च्योट 28 र बाँकी 4 छ। र अहिले पक्राउ सङ्ख्या चाहिँ 21 जना पुरुष र फरार चाहिँ अझै पनि 11 पुरुष र 3 महिला गरेर चाहिँ यसरी मुद्दाहरू दर्ता रहेको अवस्था देखिन्छ र पक्राउ पनि परेको अवस्था देखिन्छ। र बिगो बमोजिम उनीहरूलाई चाहिँ बिगो बमोजिम जरिवाना पनि हुन्छ र अदालतमा भिक्टिम सपोर्ट सिस्टम अनुसार सामाजिक सुरक्षा कोषमा क्षतिपूर्तिको लागि पनि 3% पैसा पनि जम्मा हुन्छ। त्यसैबाट पीडितले आफ्नो गुमेको पैसा पनि पाउने र थप क्षतिपूर्ति पनि पाउने अवस्था देखिरहेको छ।
भनेको पीडितले 100% आफ्नो गुमेको पैसा पाउँछ?
अब हेर्नुहोस्, त्यो अब अपराधी पत्ता लाग्यो होइन, मेन अपराधी पत्ता लगाउनु पऱ्यो क्या। अघि म्याडमले नि भन्नुभयो अब यो चाहिँ इन्टरनेसनल लेभलमा क्राइम हुन्छ, अब बाहिर बसेर गरिरहेको हुन्छ। हामीले जति पनि भेटेको छौँ त्यो चाहिँ धेरै चाहिँ भरिया मात्रै हुन्छ भनौँ न, बिचको मान्छे जसलाई चाहिँ थाहै हुँदैन। अब कसैको चाहिँ नागरिकता हराएको छ, उसले भेट्यो, त्यो नागरिकताको आधारमा चाहिँ सिम कार्ड निकालो, त्यही नागरिकताको आधारमा ब्याङ्कमा ब्याङ्क खाता निकालो, अनि त्यस्ता त्यस्ता ब्याङ्क खाताहरूमा पैसा जम्मा हुन्छ, जबकि त्यो मान्छेलाई थाहै हुँदैन। त्यस्तै गरेर अब सोझा सिधा मान्छेलाई तपाईँको नागरिकता एकछिन दिनुहोस्, तपाईँलाई यति पैसा आउँछ बसी बसी भन्ने प्रलोभन देखाएर त्यो खाता खोलेर अनि सिम कार्ड निकालेर त्यसरी उनीहरूको गलत प्रयोग गरिरहेको हुन्छ, उनीहरूलाई थाहा हुँदैन। हामीले अनुसन्धानमा खोज्दै जाँदाखेरि ती व्यक्तिहरू भेटिन्छ कि अब ती व्यक्तिबाट त असुली हुँदैन। त्यसले गर्दाखेरि अब सहमतिमा भएर मेलमिलापमा भएर उसले स्वीकार गरेर गरेको कुरामा चाहिँ 100% पीडितले क्षतिपूर्ति पाइरहेछ। उसको हामी अभिभावकलाई बोलाएर मेलमिलाप कागज गराएपछि त्यहाँबाट पीडित पनि ल ठिकै छ, अब अगाडि बढ्नु पर्दैन, मैले पाइहालेँ भन्ने भन्छ भने त्यहीँबाट मिलापत्र भएर चाहिँ जान्छ र उसले पनि पाउँछ। अब यदि भएन भने हामीले त्यो अनुसन्धानको क्रममा भरिया मात्रै समातेको केसमा चाहिँ पीडितले पुरै क्षतिपूर्ति पाउनु गाह्रो छ। अहिले भर्खर मोरङको केसमा चाहिँ क्यानाडाको पठाइदिन्छु भनेर 55 लाखसम्म उसले चाहिँ रकम असुलिसकेको रहेछ। अब त्यसमा धेरै व्यक्तिहरू पक्राउ त गरेको छ, तर सबै भरियाहरू मात्रै परेको छ भनेर हाम्रो अनुसन्धान अधिकृतले अघि बिहान छलफलमा भनेको थियो कि मलाई, मैले यसो बुझ्दाखेरि
अब यो ठगीको गिरोह सञ्चालन गर्नेहरू नेपालभित्र कहिले कसरी पक्राउ पर्छन्, तपाईँहरूले कानुनी कठघरामा ल्याउनुहुन्छ कि हुँदैन भनेर सोधे भने त पक्कै हामी ल्याउँछौँ, हामी जिम्मेवार छौँ भन्नुहुन्छ र तपाईँहरू जिम्मेवार पनि हुनुहुन्छ, हामी विश्वस्त पनि छौँ। तर विदेशबाट हुने ठगी गिरोहमा संलग्नहरूलाई चाहिँ पक्राउ गर्ने, कारबाही गर्ने के प्रक्रिया छ नेपालमा?
पक्कै पनि प्रक्रिया त त्यही हो। इन्टरपोल भन्ने संस्था छ, त्यसको हामी नेपाल पनि सदस्य छ, नेपाल प्रहरी होइन, त्यो मार्फत पनि हुन्छ। हामी दुई देशको बिचमा दुई पक्षीय सन्धि सम्झौताहरू पनि हुन्छ, त्यो हिसाबले सुपुर्दगी सन्धि अनुसार पनि ल्याउने कुराहरू सुनिन्छ। तपाईँले अहिले लेटेस्ट सहकारीमा ठगी गर्नेहरूलाई इन्टरनेसनल विदेशबाट पनि ल्याइरहेको घटनाहरू सुन्नमा आइरहेछ, देखिरहेछौँ होइन। त्यो कानुनको हात त लामो हुन्छ, अब ढिलो चाँडो पक्राउ त पर्छ। त्यही भएर हामी आत्तिनु हुँदैन, यसमा अनुसन्धान गर्दै जानुपर्छ, पक्कै पनि सबैलाई कानुनको दायरामा त ल्याउन सकिन्छ।
अनलाइन ठगीकै विषयमा चाहिँ विदेशबाट गिरोह सञ्चालन गर्ने अहिलेसम्म पक्राउ परेको तपाईँहरूसँग तथ्याङ्क छ कि छैन विवरण?
मसँग चाहिँ अहिले ठ्याक्कै त्यो चाहिँ यो प्रदेशमा चाहिँ भएन। साइबर ब्युरोले पनि अनुसन्धान धेरै, हिजो मैले साइबर ब्युरोमा पनि सम्पर्क गरेर बुझेको थिएँ होइन, उसले पनि आफ्नो डाटाहरू चाहिँ दिएको छ। त्यसमा धेरै ठुल्ठुलो घटनाहरू उसले अनुसन्धान गरिरहेछ।
हस्, धन्यवाद छ डिएसपी साहब। फेरि पनि म तपाईँसँग फर्किनेछु। अब सहभागीहरूबाट प्रश्न लिन्छु, त्यस पछाडि अन्य विषयमा हामी कुराकानी गर्छौँ।
मेरो नाम अभिषेक घिमिरे हो। ठगीको विषयमा उजुरी दिँदा तत्काल कारबाही हुने अवस्था देखिएको छैन। के सुरक्षा निकायले ठगीको विषयलाई त्यति चासो नदिएको हो कि?
अब हेर्नुहोस् है, यो साइबर ब्युरोले मलाई दिएको डाटा अनुसार कुमार मोक्तान भन्ने व्यक्तिलाई चाहिँ अपुताली रकम दिलाइदिन्छु भनेर वाट्सएप मार्फत कुराकानी भएर चाहिँ उसलाई 31 लाख रुपियाँ नेपालको विभिन्न ब्याङ्कमा जम्मा गर्न लगाइयो। यो चाहिँ ब्याङ्कले आइपी लग चाहिँ नदिएको कारणले चाहिँ मुख्य अपराधी पत्ता लगाउन सकेको छैन। प्रहरीले गर्ने काम चाहिँ प्रहरीले गर्छ, त्यसमा अब प्रहरीले एक्लैले मात्रै सबै काम सम्पन्न गर्नु सम्भव हुँदैन होइन। हामीलाई चाहिँ सरकारवाला संस्थाको पनि सहयोग चाहिन्छ, जस्तो कि सम्बन्धित ब्याङ्क भयो, दूरसञ्चार निकायहरू, उहाँहरूले चाहिँ आइपी लग दिनुपर्छ समयमा क्या। अनि अर्को केसमा अञ्जना सिजखवाले चाहिँ लामो समयदेखि फेसबुक प्रयोग गरेको केस रहेछ। त्यसमा चाहिँ तुरुन्तै आइपी लगको आधारमा त्यो अपराधीलाई पत्ता लगाउन सकेको छ। यो साइबर ब्युरोको कुरा गर्दैछु। निजको व्यक्तिबाट 50 लाख रुपियाँ बरामद पनि भयो र एटिएम कार्ड र विभिन्न स्मार्टफोन पनि भयो। यो चाहिँ अब सफल भएको केस पनि छ। त्यस्तै गरेर कुनै एउटा ब्याङ्कमा चाहिँ फिसिङ भन्छ कि अनधिकृत व्यक्तिले चाहिँ त्यहाँ प्रवेश गरेर त्यहाँ सर्टेन मितिदेखि सर्टेन मितिको समयमा चाहिँ त्यहाँ ब्याङ्कको पैसाहरू सबै तानेर लगिदिन्छ कि इन्टरनेसनल क्षेत्रमा। त्यस्तो किसिमको घटनामा चाहिँ 24 जना आरोपित मध्ये 9 जनालाई चाहिँ पक्राउ गरिसकेको भनेर दिएको छ। यो चाहिँ F1 soft international private लिमिटेडको सिटिजन्स ब्याङ्कमा रहेको व्यापारिक खाता भनेर भनेको छ। त्यसले गर्दाखेरि यी घटनाहरू अब नेपालको यो विराटनगर जिल्ला प्रहरी कार्यालय मोरङले पनि अघि मैले भने नि क्यानाडा पठाउँछु भनेर 55 लाख रुपियाँसम्म चाहिँ जम्मा गर्नु लगाइसकेको अवस्थामा धेरै चाहिँ व्यक्तिहरू पक्राउ गरिसकेको छ। लगभग उसलाई मैले सोधेको थिएँ अहिलेसम्म कति चाहिँ बरामद गर्यो भन्दाखेरि लगभग लगभग 60 लाखसम्म चाहिँ यसरी पीडितको चाहिँ क्षतिपूर्ति भराइदिइसकेको छ। त्यो आधारले गर्दाखेरि प्रहरीले चाहिँ एकदमै नेग्लिजेन्स गरेको छैन। प्रहरीको आफ्नो सीमित स्रोत साधनको बावजुद पनि आफ्नो क्षमताले भएसम्म लागि परिरहन्छ, लागिरहनेछ र लाग्ने नै छ।
डिएसपी साहब, म अहिले यसमा जोडिहालेँ। जस्तै हाम्रो उहाँले गर्नुभएको प्रश्न चाहिँ अघि पनि प्रसङ्ग जोडियो, अलिकति व्यवस्था गरियो कि भन्ने उहाँको प्रसङ्ग चाहिँ कस्तो भने अन्य मुद्दाहरूको हिसाबमा चाहिँ अनलाइन ठगीको विषय चाहिँ अलिक झन्झटिलो, अलिक लामो प्रक्रियामा जाने भएको कारणले चाहिँ ढिलो हुने गरेको कारणले चाहिँ अलिक व्यवस्था गरिएको हो कि भन्ने उहाँहरूलाई लागेको हुनसक्छ।
त्यस्तो होइन, यो अलिकति टेक्निकल पर्यो, अब अलिकति बुझेको मान्छेले मात्रै अनुसन्धान गर्न सक्ने भयो होइन, जसले पनि गर्न सक्ने अलिकति अवस्था रहँदैन। त्यसमा चाहिँ अलिकति यसको व्यवस्था अलिकति अरूभन्दा अलिकति फरक पनि रहेको देखिन्छ, स्पष्ट कानुन पनि छैन। अब यसमा चाहिँ प्रमाण वाइज जानुपर्ने हुन्छ, जसलाई पाए त्यसलाई ल्याएर समात्न पनि मिलेन होइन। त्यसले गर्दाखेरि प्रशस्तै कानुन अनि यसको हदम्याद पनि एक वर्ष मात्रै भएको हुनाले यस्तै विभिन्न कुराहरूको विचार गरेर हामीले चाहिँ अनुसन्धान गरेर मुख्य अपराधी कहाँ पुग्ने प्रयास गर्नुपर्ने हुँदाखेरि त्यसले गर्दाखेरि अब फेरि बिचमा जुन समातेको भरियाहरू आफै चाहिँ निमुखा भएको कारणले उनीहरूलाई चाहिँ कारवाही गराउन सक्ने अवस्था पनि रहँदैन। त्यसले गर्दाखेरि त्यस्तो भएको मात्रै हो, तर प्रयास भइ नै रहेको हुन्छ।
सर म्याम दुईजनालाई नै नमस्कार। मेरो नाम चाहिँ सीता चौधरी हो। के अरे फेसबुक जस्तो हामी चलाउँछौँ नि, मेरै भनौँ, अनि त्यसमा अरूले ह्याक गरेर चलाउँछ अनि सबै साथीभाइहरूलाई त्यो नराम्रो फोटोहरू पठाइदिनुहुन्छ क्या। अनि त्यसमा अब त्यो थानामा गएर उजुरी पनि दियो निवेदन, त्यसमा केही सुनवाई भएन।
फेसबुक तपाईँको ह्याक भयो होइन, ह्याक भएर त्यो सेक्सटोर्सन भन्दो रहेछ क्या, त्यसमा चाहिँ अर्को व्यक्ति छिर्यो, त्यसले चाहिँ नाङ्गो नाङ्गो फोटो दुनियाँ चाहिँ हालेर दुनियाँ चाहिँ बार्गेनिङ, कतिको त बार्गेनिङ गर्ने पैसाको मोलमोलाई, त्यस्तो पनि थुप्रै घटनाहरू छ। अब यो तपाईँले थानामा उजुरी गर्नुभयो, अब थानाले चाहिँ त्यतिखेरसम्म अलिकति हाम्रो एक्सपर्टाइज अलिकति विज्ञ व्यक्ति उत्पादन भइसकेको थियो, नयाँ नयाँ हाम्रो लागि पनि थियो, उसले सकेन होला। त्यतिखेर चाहिँ हामी उता साइबर ब्युरोमै पठाउँथ्यौँ क्या सुरु सुरुमा। अब अहिले चाहिँ सम्बन्धित सबै जिल्लाले चाहिँ आफैले पनि सक्नेसम्म अनुसन्धान गरे, नसक्ने प्राविधिक सहयोगको लागि चाहिँ cyber bureau, digital forensic lab आदिमा पठाउने गर्ने गर्छ होइन। अब साइबर ब्युरोले पनि यो फेसबुकको लागि चाहिँ फेसबुकको मुख्य कार्यालय प्रधान कार्यालयमा चाहिँ लेखापढी गएर त्यहाँ चाहिँ तपाईँको फेसबुक यसरी ह्याक भएको टेक्निकल कुरा मिलाउने उतैबाटै हो, यहाँबाट हामीले गर्न सक्ने केही छैन। अनि त्यसरी आएको निवेदनलाई हामी साइबर ब्युरोको माध्यमबाट त्यसको फेसबुकको मुख्य कार्यालयमा पठाउँछौँ। त्यसले हेरेर अनि यहाँको निवेदनको आधारले उसले चाहिँ तपाईँको ह्याक भएको फेसबुकलाई फेरि त्यो जुन अर्को व्यक्ति प्रवेश गरेको छ त्यसलाई पनि डिएक्टिभ गरिदिन्छ। तपाईँले फेरि अनि अर्को आफ्नो फेसबुक फेरि पाउने अथवा नयाँ फेसबुक बनाउने त्यस्तो प्रक्रिया हुन्छ। त्यो एकदमै टेक्निकल भएको हुनाले त्यतिखेर अलिकति गर्दै जाँदाखेरि ढिला सुस्ती भयो होला, ढिलो चाँडो भयो भने अब हुन्छ, अब चाँडो चाँडो काम भइरहेछ।
यो पीडकहरूलाई जसले ठगी गर्छ ती व्यक्तिहरूलाई चाहिँ अनुसन्धानको दायराभित्र ल्याउन तपाईँहरूले कस्तो खालको यो ट्र्याकिङ सिस्टम प्रविधि के प्रयोग गर्नुहुन्छ?
प्रविधि त अब हामीसँग भएको त्यही हो। अब हामीसँग स्मार्टफोन सपोज शङ्कित व्यक्तिको भेट्यो भने प्रहरी प्रधान कार्यालयमा डिजिटल फोरेन्सिक ल्याब छ, त्यहाँबाट त्यहाँभित्रको सम्पूर्ण कुराहरू डिलिट भएकोसम्म पनि निकालिन्छ। फोटो भयो, त्यहाँ के अरे स्क्रिनसटहरू भयो, कुराकानी गरेको कल डिटेलहरू पनि दूरसञ्चारको सहयोगले निकाल्ने व्यवस्था हुन्छ। त्यसपछि उनीहरूसँग भएको कुराकानी रेकर्डेड छ भने त्यो पनि निकाले विभिन्न प्रमाणहरू चाहिँ हामी खोतल्ने प्रयास गर्छौँ। त्यो प्रमाणको आधारमा मुख्य अपराधी कहाँ पुग्ने प्रयास गरेर त्यसलाई चाहिँ कानुनी कठघरामा ल्याउन प्रयास गरिन्छ।
यो प्रसङ्गहरू जोडिन्छ नि, जस्तै अनलाइन ठगीमा परे भन्ने धेरै गुनासो र सम्बन्धित निकायहरूमा उजुरीहरू पनि त्यत्तिकै बढ्दै गर्दा चाहिँ यो सचेतनाको यसमा चाहिँ प्रभावकारिता कतिको आवश्यक छ, सचेतना आम सर्वसाधारणमा कतिको यसले चाहिँ सचेतनाले चाहिँ प्रभाव राख्न सक्छ, कतिको आवश्यक छ, यो विषय चाहिँ तपाईँहरूले कसरी हेर्दै हुनुहुन्छ?
यो सचेतना त एकदमै जरुरी छ, किनभने नि तपाईँ हामी पढे लेखेको मान्छेलाई पनि यो बुझ्नु गाह्रो छ भनेपछि निरक्षर व्यक्तिलाई कति गाह्रो होला, जसलाई चाहिँ फोनमा चाहिँ अब डायल गर्न आउँदैन, नम्बर थिच्न आउँदैन, हेर्नुहोस् त। त्यही भएर साइबर अपराध सम्बन्धी यो कोशी प्रदेश प्रहरी मातहतका विभिन्न प्रहरी कार्यालय चाहिँ विभिन्न समयमा चाहिँ सचेतनामूलक कार्यक्रम, जस्तो समुदायमा गएर जनचेतनामूलक कार्यक्रम गर्ने, स्कुलमा गएर विद्यालय सम्पर्क विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउने कार्यक्रमहरू गरेको छ। मसँग भएको डाटा अनुसार यो 81-82 मात्रै समुदायमा 827, विद्यालयमा 203 गरेर 1030वटा, जम्मा 1030वटा कार्यक्रम चाहिँ गरिसकेको देखिन्छ।
गर्नुपर्छ, जरुरी छ।
अब लगभग अन्तिम अन्तिम समयमा छौँ। तपाईँलाई एउटा जिज्ञासा राख्छु, त्यस पछाडि म्यामसँग आउँछु। यो अनलाइन ठगीका विभिन्न प्रकारहरूबाट बच्नका लागि सर्वसाधारणले चाहिँ के गर्नुपर्छ, कस्तो सचेतना आफूलाई दिनुपर्छ, आफू कसरी सचेत हुनुपर्छ?
अब मैले अघि पनि भने ओटिपी भन्ने जसलाई पायो त्यसलाई बाँड्नु भएन। यो फेसबुकहरू चलाउँदाखेरि विचार के गर्नुपर्छ, यो समय समयमा 6-6 महिनामा पासवर्ड चेन्ज गर्नुपर्छ भन्छ यो मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङको होइन। त्यस्तै अब त्यसको भरपर्दोपनाको पनि विचार गर्नुपऱ्यो। अनलाइन सपिङ गर्दाखेरि रिलायबल हो कि होइन भनेर पहिला राम्रोसँग बुझ्नु पऱ्यो। त्यस्तै गरेर अब यदि आफू पीडित भएको जानकारी आउन साथ तुरुन्त खबर गर्नुपऱ्यो, प्रहरी कहाँ उजुरी गर्नुपऱ्यो, मौखिक निवेदन गर्नु अथवा अनलाइनबाट पठाउनु पऱ्यो, त्यो पनि सकेन हुलाकबाट पनि पठाउन सकिन्छ। यसरी यसबाट हुने असावधानीहरू र कमी कमजोरीहरू चाहिँ हटाउँदै जानुपर्छ, तब मात्र साइबर अपराधबाट बच्न सकिन्छ।
हुन्छ, म म्यामसँग आएँ। जस्तै यो अनलाइन ठगीको प्रसङ्गहरू हामीले निकै धेरै जोड्दै गएका छौँ। स्वदेशी विदेशी लगायतका पीडकहरूको प्रसङ्ग उठ्दै गर्दा चाहिँ यदि पीडक चाहिँ विदेशी भएको हकमा उसलाई चाहिँ कस्तो खालको कारबाही हुने कानुनी प्रावधान छ?
यसमा चाहिँ अब विदेशी कसुरदार छ भने उसलाई छुट्टै सजाय भनेर चाहिँ हुँदैन, किनभने फौजदारी कानुनकै सर्वमान्य सिद्धान्तको कुरा गर्ने हो भने अब जसले जति क्राइम गर्यो उसलाई त्यति नै सजाय हुन्छ, प्रोपोर्सनल हुनु पर्यो कि जति क्राइम गरेको छ त्यही अनुपातमा सजाय हुनु पर्यो। र यो नेपालीलाई धेरै, अब विदेशीलाई थोरै, या त विदेशीलाई धेरै नेपालीलाई थोरै भनेर हुँदैन, मिल्नुपर्छ। फरक चाहिँ त्यति मात्रै हुन्छ कि यो कानुनी प्रक्रियामा अनुसन्धानको बेलामा यो विदेशीलाई जेलबेलको कुरामा उसलाई त्यति सजिलो हुँदैन। नेपाली छ भने हाजिरी जमानीमा छोड्ने कुराहरू हुन्छ, अब त्यसरी प्रावधानहरू छुट्टै हुन्छ, तर विदेशीलाई त्यो सुविधाहरू हुँदैन। अनि अब यसको जुरिस्डिक्सनको कुरा गर्ने हो भने विदेशी इन्भल्भ भएको बेला विदेशी कसुरदार इन्भल्भ छ भने के कसरी हुन्छ भन्न खोज्नुभयो?
अर्को प्रश्न, कानुनी रूपमा यस्ता ठगी नियन्त्रण गर्नका लागि चाहिँ कस्ता चुनौतीहरू सामना गर्नुपर्छ?
हजुर हजुर। यसमा यो अनलाइन ठगीको अब चुनौतीहरूको कुरा गर्नुपर्दा अहिले मुख्य हामीसँग कानुनी प्रावधानकै चुनौती छ कि। अब अघि सरले पनि कुरा गर्नुभयो, विद्युतीय कारोबार ऐन हाम्रो 2063 छ कि, अनि यो ठगीको स्पेसिफिक छैन, हामी कोडले काम चलाइरहेछौँ भन्ने कुरा भयो। ब्याङ्किङ रिलेटेड छ भने ब्याङ्किङ एक्ट, अब ब्याङ्किङ एक्ट छ 2064, अब एनआरबी एक्ट छ, त्यसरी छुट्टा छुट्टै कानुनले चाहिँ अब गभर्न गरिरहेछ, स्पेसिफिक कानुन छैन। अब अर्को चुनौती भनेको हामी चाहिँ अब लिमिटेड स्रोत साधन छ कि, अब क्षेत्राधिकार जिल्लामा सरेको धेरै भएको छैन कि, अब 80मै सरेको अवस्था छ कि। 80सम्मको जुन हाम्रो संयन्त्र थियो, सरकारी वकिल त्यही एक्सपर्टाइज छैन, स्पेसिफिक एक्सपर्टाइज त्यही विषयमा विज्ञ त छैन सबै। अब त्यस्तै हाम्रो प्रहरी साथीहरू पनि, इन्भेस्टिगेसन टिम पनि सबै अब क्यापेबल छैन। र अर्को मुख्य कुरा अनुसन्धानको कुरा जुन सेन्ट्रलाइज छ कि, अब फोरेन्सिक त्यो ल्याब जुन छ अब सेन्ट्रलाइज त्यहाँ 77वटा जिल्लैकै मोबाइल फोन कम्प्युटर सबै जाँचको लागि त्यहाँ पठाउनु पऱ्यो कि। अब तपाईँले अघि भन्नुभयो ढिला हुनुको कारण, अब कसरी ढिला हुँदैन त भनौँ न, त्यो मोबाइल त्यो कम्प्युटर जाँच गर्न त्यही फोरेन्सिक ल्याब काठमाडौँमा पठाउनु पर्ने छ। अब त्यहाँ चाहिँ क्यु छ कि थुप्रो छ, अब त्यो एक्सपर्ट त्यतिको एक्सपर्टाइज छैन भएकाले काम चलाउनु परेको छ र त्यसरी सेन्ट्रलाइज रूपमा त्यहाँबाट आएकोले हामी काम चलाइरहेछौँ कि। र अब विदेश जस्तो, जस्तै विदेशमा चाहिँ सानो एउटा चोरी भयो भने ट्र्याक गरेरै माथिबाटै ट्र्याक गरेर तिनीहरूले पत्ता लगाउँछ कि नम्बर अफ युजर के कसरी बढ्यो, नेटवर्किङमा कसरी भयो भनेर माथिबाटै ट्र्याक गरेर तिनीहरूले चोरीको त्यो सामान पत्ता लगाउँछ कि। तर हामीसँग त्यो संयन्त्र छैन। सो च्यालेन्जेस यहीँ कानुनी भयो, रिसर्चको कुरा भयो, अब डिजिटल अवेरनेसको कुरा भयो। हामीसँग फोन सबैको हातमा छ तर साक्षरता छैन कि के युज गर्ने कसरी युज गर्ने। अब अर्को ह्युमन रिसोर्सको कुरा भयो, अब त्यही कानुनी ह्युमन रिसोर्स, अब हाम्रो अवेरनेसका कुराहरू चुनौती, मुख्य चुनौती हाम्रो यी हुन् कि।
यो अवेरनेसको कुरा आयो, तपाईँले पनि जोड्नुभयो, अलिक अगाडि प्रसङ्ग पनि उठिसकेको छ।
हजुर
तपाईँको दृष्टिकोणमा, कानुनी क्षेत्रको दृष्टिकोणमा चाहिँ यो डिजिटल वित्तीय साक्षरताको विषयले चाहिँ यो अनलाइन ठगीको विषयलाई कसरी जोड्छ, कतिको आवश्यक छ?
हजुर हजुर।
तपाईँलाई पनि सोही प्रश्न सरलाई मैले गरेको थिएँ।
यो चाहिँ एकदमै आवश्यक छ भन्नुपर्दा। जस्तै अब अहिले यतिको कनेक्टिभिटी जोडिसकेको छ भने यतिको निर्भर छौँ हामी अनलाइनमा। अब मेरै कुरा गर्नुपर्दा मैले यो अटो चढ्दा मात्रै हो क्यास पे गर्ने कि, बाँकी सबै कुरा अनलाइन, बिजुली बिलदेखि लिएर shopping and all online transaction सबै। भनेपछि हामीले पढेको छौँ कि नछौँ तर हामीले युज गर्ने त्यो हुन्छ कि सबैले, सबै उमेर समूहले। सो त्यो चाहिँ हामीले एउटा गलत बटन दबाएर, गलत लाइक सब्सक्राइब गरेर, एउटा गलत यो फिसिङ लिङ्कको कुरा, गलत लिङ्कमा सब्सक्राइब गरेपछि हाम्रो यो पैसा जान्छ, स्वाट्टै जान्छ। त्यो कुरा त बुझ्नु पर्यो नि त। हामीले पनि तपाईँ पढे लेखेका कुरा मात्रै होइन कि, जस्तै साक्षरताको कुरा गर्नुभयो, यसमा परेको साइबर ब्युरोकै डाटाले के देखायो भने यसमा चाहिँ शिक्षकदेखि लिएर डक्टरदेखि लिएर इन्जिनियर, प्रहरी, अल सबै परेका छन् कि। सो कतिको इम्पोर्टेन्ट छ कि साक्षर भएकालाई पनि इम्पोर्टेन्ट छ, झन् जो साक्षर हुनुहुन्न त्यसको लागि इम्पोर्टेन्ट छ नि त। त्यसको लागि अघि सरले भन्नुभयो भने सबैले आफ्नो लेभलबाट के, अब सरकारी वकिलले छुट्टै अवेरनेस चलाइरहेछ, अब प्रहरी साथीले छुट्टै अवेरनेस चलाउनुहुन्छ, अब तपाईँ सोसियल मिडियाले छुट्टै, अब हाम्रो कमन पिपुलले छुट्टै। सो अवेरनेस एकदमै जरुरी छ, जो जहाँ छ हरेक तह तब्काबाट आफ्नो लेभलबाट अवेरनेस एकदमै जरुरी छ।
हस्, कार्यक्रमको समय सकिन लागेको छ। यो महत्त्वपूर्ण समयको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
धन्यवाद, नमस्कार।
दर्शकबिन, कार्यक्रम आर्थिक बहसको आजको अङ्कमा हामीले अनलाइन ठगीको विषयलाई अलिकति सचेतनामूलक बनाउने प्रयत्न गरेका छौँ। विशेष गरेर अनलाइन ठगीबाट सर्वसाधारण कसरी जोगिने र सुरक्षा निकाय कतिको जिम्मेवार छ यो विषयमा र कानुनी प्रावधानहरू जसरी ठगीको विषयमा गिरोह संलग्न छन् ती गिरोहहरूलाई कानुनी कठघरामा ल्याउने प्रक्रियाहरू, कानुनी प्रावधानहरू के के रहेका छन् भन्ने प्रसङ्ग जोडेर आर्थिक बहस गरेका छौँ। कार्यक्रमको समय सकिन लागेको छ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।